रासोपाले भन्यो, सभापतिको 2 दिन 3 रातको हिरासत बसाई अवैध छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गत चैत्र 22 गते सभापति रवि लामिछानेलाई कानुनको उचित प्रक्रिया विपरीत पक्राउ गरिएको ठहर गरेको छ। बुधबार पार्टी मुख्यालय वनस्थलीमा बसेको पार्टीको सचिवालय बैठकले लामिछानेको 2 दिन 3 रातको हिरासत बसाई स्वत अवैध भएको बताएको हो। पार्टीका कार्यवाहक महामन्त्री कर्विन्द्र बुर्लाकोटीले बैठकबारे जारी दिँदै भने, उच्च अदालत बुटवलको आदेशलाई सम्मान गर्दै आफै गिरफ्तारी दिने घोषणा गरेको अवस्थामा अदालतको आदेश कार्यान्वयनको लागि जिल्ला अदालतले प्रक्रिया सुरु नगर्दै चैत्र 22 गते सभापति रवि लामिछानेलाई पक्राउ गरिनु कानुनको उचित प्रक्रिया विपरीत रहेको हाम्रो ठहर छ। चैत्र 25 गते मात्र जिल्ला अदालतमा उपस्थित गराएर थुनुवा पुर्जी दिएको छ। 2 दिन 3 रातको बसाई स्वत अवैध छ। जिल्ला अदालत रूपन्देहीले प्रक्रिया सुरु नगर्दै सभापति लामिछानेलाई पक्राउ गर्न प्रहरी आफै सक्रिय भएर उनको निवासमा पुगेको क्रियाकलाप झनै आपत्तिजनक रहेको बैठकले ठहर गरेको छ। बुर्लाकोटीले भने, कानुनले निर्धारण गरेको आधारभूत कागजात र आदेश समेत नलिई प्रवेश गर्नु सभापति लामिछानेले मागेपछि ढिला गरिदिनु, उच्च अदालतले आदेश गरिसकेको मुद्दामा अनुसन्धान भन्दै पक्राउ गर्नु र प्रहरीका उच्च अधिकारीले अन्तिम इच्छा भनेर सोध्नुले कानुनको धज्जी उडाएको छ। रासोपाले अदालतको आदेशको सम्मान गर्दै कानुनको उचित प्रक्रिया पूरा नगरी सभापति लामिछानेप्रति गरिएको अमर्यादित अमानवीय व्यवहार भर्सना गरेको छ। यसबाट लामिछानेमाथि राज्यको निर्मम प्रतिशोध रहेको पुनः प्रमाणित भएको बैठकले निष्कर्ष निकालेको छ। आजको बैठकमा लामिछानेलाई आफ्नै निवासबाट पुनः कस्टडीमा लिएको विषयमा छलफल भएको थियो। बैठकले मानव अधिकार आयोगमा पार्टीले दिएको निवेदन अनुमोदन गरेको छ। बैठकले आगामी वैशाख 4 गते पार्टीको केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको छ। बैठकमा बदलिँदो परिस्थितिमा जनयात्राको स्वरूप, महाधिवेशन पदाधिकारीहरूको जिम्मेवारी लगायत विषयमा छलफल गर्नेछ। मानव अधिकार आयोगमा रासोपाको निवेदन समेत परेको छ। शयन कक्षमै पुगेर प्रहरीले अभद्र शैली अपनायो भन्नेमा मानव अधिकार कर्मीलाई नै पठाएको हो। सभापति लामिछानेलाई पछिल्लो पटक पक्राउ गर्ने क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै मानव अधिकार आयोगको ध्यानाकर्षण गराइएको छ। लामिछानेलाई गत शुक्रबार राति चैत्र 22 गते निजी निवास हात्तीगौडाबाट पक्राउ गर्ने क्रममा प्रहरीले असामान्य कानुनी प्रक्रिया पनि पूरा नगरेको भन्दै रासोपाले बुधबार मानव अधिकार आयोग पुगेर रासोपाको नेताहरूले निवेदन दर्ता गराएका हुन्। रासोपाले मानव अधिकार आयोगमा दर्ता गरेको निवेदनमा लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय, गैर कानुनी कार्य भएको, प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली अपनाएको, अनुमति बिनै घरभित्र प्रवेश गरेको, शयन कक्षमै पुगेर धरकपट गरेको लगायत विषय उल्लेख गरिएको छ। राज्य संयन्त्रले मानव अधिकार हनन हुने गरी धरकपट गर्न खोज्यो। सामान्य प्रक्रिया पनि पूरा नगरी राज्य संयन्त्र रातारात लागेर सामान्य जीवनमा ठुलै हलचल ल्याउने गरी उत्रियो। यसको घोर भर्सना गर्दछौँ, कार्यवाहक महामन्त्री कर्विन्द्र बुर्लाकोटीले निवेदन बुझाएपछि भनेका छन्। उक्त घटनाको आवश्यक छानबिन गरेर दोषीलाई कारवाही गर्ने रासोपाले माग गरेको छ। सामान्य पक्राउ पुर्जी समेत नलिई अदालतको आदेश मान्दै भन्दै प्रहरीले प्रयोग गरेको शब्दप्रति पनि रासोपाले आपत्ति जनाएको छ। रवि लामिछाने कतिन्जेल कारागार बस्नुपर्ने हुन सक्छ? दर्शकवृन्द, आउनुहोस् यस विषयमा कुराकानी गरौँ। रवि लामिछाने सोमबार बिहान रूपन्देही जिल्ला कारागार चलान भएका छन्। उच्च अदालत बुटवल इजलासको आदेश लगत्तै शुक्रबार समातिएका लामिछानेलाई प्रहरीले रूपन्देही जिल्ला अदालतमा हाजिर गराएर कारागार पठाएको हो। थुनुवाको रूपमा कारागार पुगेका पूर्व गृहमन्त्री लामिछाने अब कहिलेसम्म त्यहाँ बस्नुपर्छ भन्ने निश्चित छैन। उनको कारागार बसाई कति लामो जान्छ भन्ने विषय मूलत दुई ढङ्गले निरूपण हुन्छ। पहिलो भनेको उच्च अदालतको आदेशलाई सर्वोच्चले बदर गरेर धरोटीमा छाडेमा उनी थुनामुक्त हुन्छन्। दोस्रो भनेको जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीको मुद्दामा सफाई दिएमा उनी थुनामुक्त हुन सक्छन्। यी दुई अवस्था बाहेक रविको मुद्दा टुङ्गिन छिटोमा 1-1.5 वर्ष लाग्न सक्छ। त्यतिन्जेल उनी थुनामा रहनुपर्ने हुन सक्छ। अबको बाटो के हुन्छ त? जसरी जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध सरकारी वकिलको कार्यालय उच्च अदालत गए, त्यसैगरी उच्च अदालतको आदेश विरुद्ध रवि लामिछाने सर्वोच्च अदालतमा निवेदन दिन पाउँछन्। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 73 मा फौजदारी मुद्दाका आरोपितहरूमाथि हुने थुनचेक आदेश विरुद्ध एक तहमाथि निवेदन दिने सहितको व्यवस्था रहेको छ। जन्मकैद वा 5 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा भने दुई तह अर्थात् सर्वोच्च अदालतसम्म पनि जान पाउने सुविधा छ।
कानुन व्यवसायमाथि बोलीचालीको भाषामा 73 नम्बर निवेदन भनिने यो सुविधा अनुसार रवि लामिछानेले उच्च अदालतको बुटवल इजलासको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिन पाउँछन्। लामिछानेले सर्वोच्चमा निवेदन दिने निश्चित जस्तो छ। त्यो निवेदनमाथि सर्वोच्च अदालतको प्रारम्भिक सुनवाईपछि बुटवलबाट कैफियत प्रतिवेदन मगाउने आदेश गर्नेछ। कुनै अदालतले आरोपीलाई धरोटीमा छाड्ने वा थुनामा राख्ने आदेश गर्दा कारण र आधार खुलाएको विस्तृत विवरणलाई कैफियत प्रतिवेदन भनिन्छ। त्यो प्रतिवेदन पेश भएपछि सर्वोच्चमा उक्त अदालतले दिएको आदेशमाथि छलफल हुनेछ। सर्वोच्चले त्यही आदेश सदर गर्ने वा अरू आदेश बदर गर्ने विकल्प हुनेछ। देशभरबाट त्यस्ता निवेदनहरू सर्वोच्चमा आउने भएकाले रविको निवेदन पालो आउन सरदर 3-4 महिना लाग्ने देखिन्छ। रूपन्देहीको सुप्रिम सहकारी बाहेक रवि विरुद्ध पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी अनि चितवनको सहारा चितवन सहकारी ठगीको आरोपमा पनि मुद्दा चलिरहेको छ। सम्बन्धित जिल्ला अदालतहरूले ती सबै मुद्दामा रविलाई धरोटीमा छाडेका छन्। तीनवटै अदालतको आदेश विरुद्ध सरकारी वकिल विभिन्न उच्च अदालतमा पुगेको छ, जसको सुनवाई हुन बाँकी नै छ। कति कैदको माग दाबी छ। सर्वोच्च अदालतले उच्च अदालतको आदेश बदर गरेमा भने धरोटी अङ्क तोक्नेछ अनि त्यसको आधारमा रवि थुनामुक्त हुने बाटो खोल्नेछ। सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेश सरदर गर्यो भने रवि लामिछानेसँग जिल्ला अदालतको अन्तिम फैसला कुर्नुको विकल्प हुँदैन। त्यस्तो अवस्थामा जिल्ला अदालतले गर्ने फैसला अनुसार उनी कति समय कारागारमा रहने भन्ने निश्चित हुनेछ। यदि जिल्ला अदालतले उनलाई निर्दोष ठहर गरेमा तत्काल थुनामुक्त हुन पाउनेछन्। दोषी ठहर गरेर उनी थुना र कारागारमा बसेको अवधि जति कैद तोकेमा पनि फैसलापछि बाहिर निस्किन पाउनेछन्। 3 वर्षभन्दा बढी कैद सजाय तोकेमा भने थुनामै रहेर माथिल्लो अदालतमा पुनरावेदन गर्नुपर्नेछ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले 6 माघ 2081मा अदालतमा पेश गरेको मुद्दामा आरोपितमाथि एकमुष्ट रूपमा भने 10 करोड 79 लाख रुपैयाँ बिगो माग दाबी गरेको छ। बढी कैद सजाय माग दाबी गर्ने ठूलो आकारको बिगो देखाएर रविमाथि व्यक्तिगत रूपमा 2 करोड ऋण लिएको अनि गोर्खा मिडियामा थप 2 करोड रुपैयाँ ऋण प्रवाह भएको भन्ने आधार देखाई 4 करोड रुपैयाँ हिनामिना गरेको आरोप छ। सरकारी वकिलको कार्यालय रूपन्देहीले रवि लामिछानेमाथि सरकारी ऐनको दफा 114 क 5 बमोजिम सजायको माग दाबी गरेको थियो। उक्त व्यवस्थामा 10 करोडभन्दा माथि ठगी भएको 6 देखि 8 वर्षको कैद सजाय व्यवस्था छ। त्यही उपदफामा 1 देखि 10 करोडसम्म बिगो भए 4 देखि 6 वर्षसम्म कैद सजायको व्यवस्था छ। प्रहरीले सङ्गठित अपराधको समेत आरोप जोडेर 1.5 गुणा सजायको माग दाबी गरेको छ। त्यसरी हिसाब गर्दा आरोप पत्रमा लामिछानेमाथि 6 देखि 9 वर्ष कैद सजाय माग दाबी भएको देखिन्छ।